यो पनि उतातिर पिकनिक खानाको लागि हातमा पेन बोकेर चाहिँ सासुआमा पनि पर्नुहुन्छ है। सो उहाँ भनेको चाहिँ अब छिटै बिलिनियर पनि बन्दै हुनुहुन्छ है।
तास हारेको जुवाडे यता छ।
त्यही थोक चाहिँ निकाली नहालौँ है, अलिक बेला भएको छैन खाने बेला। आम्बो को मान्छे हो यति राम्री। हेलो नमस्ते नमस्ते सबैजनालाई। सो गुड आफ्टरनुन, सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि एकदमै सन्चै छु भन्नको लागि चाहन्छु है। सो फाइनली हाम्रो चाहिँ तिहार सकिसकेको छ होइन, र तिहार सकिए तापनि जुन अहिलेको जुन भ्यू हेर्दाखेरि, दृश्य हेर्दाखेरि भनेको चाहिँ अझै पनि तिहारको रमझम अझै पनि बढी नै रहेको छ भन्नुपर्छ है। र आज भनेदेखि चाहिँ जुन तिहारमा हामीले चाहिँ देउसी भैलो खेलेको, जति पनि हामीले चाहिँ रमाइलो गरेको त्यो चाहिँ रकम होइन, बजेट चाहिँ उठेको थियो होइन। त्यो उठेको बजेट चाहिँ आज चाहिँ हामी चाहिँ पिकनिक खानको लागि चाहिँ हामी लागिरहेको छौँ भन्नुपर्छ है। सो म चाहिँ अब घरदेखि हिँडिरहेको छु होइन, घरदेखि अब बाटो लागिसकेको छु। अब लगभग लगभग 10-15 मिनट जति लाग्छ होला होइन माथि निक्लिनको लागि। र म चाहिँ हिँड्दै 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 लागिरहेको छु होइन। र जहाँ चाहिँ भनेको चाहिँ उकालो बाटो एकदम गाह्रो गाह्रो पनि भइरहेको छ है, र घाम पनि लागिरहेको छ है। र घामका साथसाथै भनेको चाहिँ यहाँनिर भनेको चाहिँ अलिकति जाडो जाडो पनि भइरहेको छ, त्यही भएर ज्याकेट चाहिँ लगाएको छु मैले है। रुखमा चाहिँ टाँसिएर बसिरहेको छ है। सो एकदमै लजाउँछ होइन। यसलाई मैले धेरैचोटि पनि देखाएको थिएँ है पहिलाको जुन चाहिँ भ्लगमा होइन, त्यो आइडी नै अब अलिक कतातिर पुगेको नि, अहिले चाहिँ लुकिरहेको छ होइन। यो पनि उतातिर पिकनिक खानाको लागि हातमा पेन बोकेर चाहिँ हिँडिरहेको छ, किनकि त्यहाँनिर अब राम्रो राम्रो सोल्टिनीहरू पनि आउँछ अरे नि त होइन। किनभनेदेखि अब सोल्टीको अब उमेरै पनि हो होइन, त्यही भएर हातमा चाहिँ प्यान्ट बोकेर चाहिँ हिँडिरहेको छ है। र गोरु गोठालो गर्दै रहेछ। अब गोरु गोठालो गरिसके पछाडि चाहिँ अब लगभग आउँछ हल्ला है, र अब हान्ने हो नि, अब आउँछ तपाईँ। वाउ, कस्तो दामी भ्यू है, एकदमै राम्रो होइन। जहाँ चाहिँ भनेको चाहिँ मनै भुलाउने खालको क्या होइन। सो एउटा भ्यू छ होइन, धेरै टाइम पछाडि चाहिँ मौसम पनि खुलेको छ होइन, र आजदेखि चाहिँ एकदमै राम्रो रमाइलो पनि भइरहेको छ होइन। हिँड्दै गर्दाखेरि भनेको चाहिँ एकदमै थकाइ थकाइ एकदम थकाइ लागिरहेको छ है। र उहाँ चाहिँ भनेको चाहिँ हाम्रो चरीमाया भाउजू आइपुग्नु भएको छ है। उहाँ सासुआमा पनि पर्नुहुन्छ है, र साइनोले, र एक हिसाबले भाउजू पनि पर्नुहुन्छ। साइनोमा चाहिँ के ल्याउनु भयो? साबुन हो? ओहो, कसले ल्याइदिनु भयो भने त कस्तो साबुन ल्याइदिनु भएको? र हामी चाहिँ अब भेला हुँदै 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 है हामी चाहिँ तिनजना भइसकेको छौँ होइन। सो मेरा भाइहरू, मेरा पुक्कुले भाइहरू होइन, मेरा नसै भाइहरू होइन, जहाँ चाहिँ भनेको चाहिँ हामी लागिरहेको छौँ भन्नुपर्छ होइन। र अब भनेको चाहिँ धेरै छैन होइन, जानको लागि चाहिँ अलिकति मात्र बाँकी छ है। सो हिजो अलिकति अनिदो बस्यो होइन, त्यही भएर आज चाहिँ अलिकति त्यति साह्रो उज्यालो छैन मेरो अनुहार पनि होइन। सो फेसमा भनेको चाहिँ त्यो एउटा ब्राइटनेस त हुनुपर्ने हो, तर मेरोमा छैन कि होइन। र अलिकति भर्खर पनि उठेर हिँडेकोले पनि होला सायद होइन, त्यही पनि ट्राई गर्दैछु होइन। आजको जुन भ्लग अब बनाउने कोसिस गरिराखेको छु है। मायाले बोलायो मलाई, मायाले बोलायो के। सो हामी चाहिँ अब आइसकेका छौँ है, र बसी गाउँमा आइसकेका छौँ। र बसी गाउँमा चाहिँ भलिबल पनि खेल्दै होला होइन। एकछिन भलिबल पड्काउनु परेको होइन। र भलिबल पड्काइसके पछाडि चाहिँ हाम्रो फेरि अब कार्यक्रम अब रातभरि के के हुने हो त्यो रैथालो गर्ने हो होइन। सो तपाईँहरूले हेर्नु होला होइन, तपाईँहरू पनि हेरेर इन्जोय लिनु होला भन्नको लागि चाहन्छु है। र हाम्रो वर्षका दिन यो चाहिँ मेरो गाउँ हो है गाइस, कस्तो छ कमेन्ट पनि गरिदिनको लागि सक्नुहुन्छ है। सो मेरो गाउँ मन पऱ्यो परेन है, र मन पऱ्यो भनेदेखि तपाईँहरूले कमेन्ट गरिदिनको लागि सक्नुहुन्छ है, र हुनेवाला भाइ पनि भन्नको लागि सक्नुहुन्छ होइन। मायाले बोला। लाल दाजु के गर्दै हुनुहुन्छ हौ?
फोटो खिचिँदै।
हाम्रो लाल दाजु है, उहाँ चाहिँ उहाँको यो गाउँको एकदमै जल्दा बल्दा होइन, एकदमै भनौँ न बुद्धिजीवी, यानि कि यो ठाउँको एउटा युवाको नेतृत्व गर्नेदेखि लिएर अनेक चिजको उहाँ चाहिँ एउटा ट्यालेन्टदेखि मल्टी ट्यालेन्ट होइन हुनुहुन्छ होइन। सो उहाँ भनेको चाहिँ अब छिटै बिलिनियर पनि बन्दै हुनुहुन्छ है। र हाम्रो चाहिँ यहाँनिर चाहिँ भलिबल खेल्ने कार्यक्रम चाहिँ भइरहेको छ है। भक्ते नेट तन्काउने कार्यक्रम भइरह हो। ओइ के छ केटा, कहिले त कहाँ हराउँछस् हौ भाइ?
ठिक छ ठिक छ। हर्दिला हौ हर्दिला।
आम्बो आमामामा यतातिर
के छ दिल भाइ, के तिमी?
ठिक छ हो, ठिक छ हो, ठिक छ, ठिक छ।
हामी पीडित मान्छे, पीडित सङ्घको अध्यक्ष हामी नि।
हो नि, हो नि। हाम्रो चाहिँ यतातिर है एकदमसँगले चाहिँ बात उठी उठी है खतरा चाहिँ आइरहेको छ है।
फेरि भ्लगर पनि हो यो केटा।
उहाँ चाहिँ हाम्रो अर्जुन मामा हुनुहुन्छ है, अर्जुन सर पेसाले शिक्षक पनि हुनुहुन्छ है।
यस हामी थुकमेनमा हामी
तास हारेको जुवाडे यता छ।
त्यही भएर उहाँनिर चाहिँ करोडौँको लोन।
बेलुका खाइदियो पैसा दरै, लोन दिँदै हिँडेको, लास्टमा हिजै खाइदियो निकै नै। ठिकै छ, दाजुभाइले खाए खाउँ। छोप्ने छ यसको
दामी छ है महसुस हाम्रो केदार मामा है,
एकछिनमा छोप्नु, यो गनाइरहेछ सेन्ट भएको छ। हाई
thank you.
मुखै मजाको लाग्छ।
र यहाँ भने चाहिँ फेरि हाम्रो माइजूले चाहिँ फेरि एकदमसँगले चाहिँ छ्याङ छानिरहनु भएको छ है। हेर्नुहोस्, थोक चाहिँ निकाली नहालौँ है, अलिक बेला भएको छैन खाने बेला है। आम्बो को मान्छे हो यति राम्री, को मान्छे? यता हेर त, हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ न, हाई भन्देऊ।